अब ज्यान रोती हाल्न कोसिस है साथीहरू, आइपुगेर पनि।
ल कुन दिदी कुन बहिनी? जुम्ल्या जुम्ल्या दिदी बहिनी हुनुहुन्छ का छामाहरू?
साथीहरू लामो समयपछि म यहाँ डाँडामा आएको छु है। किन भन्दा ल होइन त हाम्रो टोली माथि जाँदैछ आज। अनि के गर्नु त यो बेला उति
हामी का त खाऊ अरू लैदिने हो का माथि।
यति समय लैजाऊँ त नि, 20 मिनट खाछौँ का। ल हिँड,
लैदिने हो का लैदियो भने
मन थाहै
अरू त खाइ भयो। ल हिँड,
पलात पुलुत्तै भएको छ पानी त धेरै आज बाघो
ल हिँड, ल हिँड, ल हिँड्नु। ल साथीहरू हामी माथि जाँदैछौँ। माथिको घरमा
त अझ बाँड्दै थियो
बाँड्दैछन्। यो माथिको घरमा अलिअलि धमिलो देख्छु है, के गर्ने मोबाइलले यस्तो कभर गर्दैन। जाँदैछौँ। अनि फेरि यता है यहाँ भवन रोडको छेउमा देख्नुभयो, यहाँ फेरि तिनचुलेको लागि तोरणहरू बाँड्दैछन्। हामी फेरि हिँड माथि चौरासी पूजाको तयारीको लागि भोलि पूर्णिमा, त्यही भएर जाँदैछौँ। अनि मैले धेरै माथि जाने हुँदाखेरि, धेरै माथि चौरासी हुने हुँदाखेरि हजुरहरूलाई त्यहाँ पनि पुगेर हाम्रो गाउँ हाम्रो बस्ती यति माथि माथि जङ्गलको छेउमा पनि छ भनेर त्यहाँ भन्दा छामा भनेर अनि भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरूको पहिला पहिला होइन हाम्रो बाबुबाजेहरू यति माथि माथि भैँसी बाख्रा गाई पालनको लागि माथि माथि बस्ती बसाउनु भएको रहेछ। अनि हाम्रो गाउँ पनि फेरि अलिक कोल्टे परेको छ करे, ताराखोला गाउँपालिकाको अलि यता गाउँ नै छैन होला, बस्ती नै छैन होला जस्तो छ क्या। तल दोगारीबाट यता पस्ने बेलामा अनि सबैजनाले कस्तो ठाउँ बैराग लाउने भन्नुहुन्छ। अनि भिडियोहरू हेर्नुभयो भने अनि त्यही भएर हजुरहरूलाई मैले आज माथि
घाँस दाउरा तन्न पाइने ठाउँ हो।
घाँस दाउरा तन्नु फेरि सजिलो छ जङ्गलको नजिक भएर। अनि म त्यहाँ लाँदैछु हजुरहरूलाई, यताबाट जङ्गलबाट छिरेर अनि माथि जाने हो। ल हजुरहरू पनि हामीसँगै पछि पछि आउनुहोस् है, कस्तो हुन्छ कस्तो छ देख्न सक्नुहुनेछ। साथीहरू हामी उता मामा उताबाट आइयो क्या खत्तै तेर्सै तेर्सै। अब फेरि यहाँबाट हेर्नु यत्रो जङ्गल छिर्नुपर्छ, हामी उक्लिनुपर्छ। हाम्रो घाँस दाउरा पट्ला सोर्ने ठाउँ हो र नि यो त, यो पाखा त सबै। मैले पर्सेलाहरू घाँसहरू लगाएको पुरै भलकहरू बनाएको थिएँ पोहोर साल हिउँदमा। पुरै हाम्रो यो जङ्गल। हामी अब यताबाट नगर बाबु चाहिँ कस्तो गर्नु उक्लिँदै यताबाट गएर यो रोड अब उकालो तिनचुली जान्छ अरे, यताबाट आइयो अरे, अब यता तिनचुली जान्छ। हामी यता मान्छे हिँड्ने बाटो गर्दै यताबाट माथि यो बादल मुनि जानुपर्छ। ल साथीहरू अब उतै गएर भेटौँला है, म त्यहाँबाट देखिने सिनहरू देखाउने छु सर हाम्रो घरतिरको।
सासै पुग्न
पाट बजाउनु लाउनु भयो कि छामाले? हो यस्तरी पहिला पहिला होइन, आजभोलि यस्तो बजाउनु छोडेँ नि, केटाकेटी उहाँ भर पुग्छन्। कस्तो बजाइन्थ्यो पहिला पहिला, सिक्न यति धौ भएको होइन, तर आजभोलि बजाउनु नान गरे।
कति त हो।
अँ कति बजाइन्थ्यो केटाकेटी हुँदा। धौ भएको हिँड्दा छामा। अबि हामी कहाँ यो र यस्तो हिँड हो नानी, लाखिस बा उता त यता। ल म समाउँछु, हिँड हिँड।
माया हो पात बजाउँदैछ रे हाय ओह्राली मै बसु सम्झी झलझलिया। ल साथीहरू आइपुग्यो खरे। हामी त यो घर यहाँदेखि आएको नि त, यो गाउँदेखि। हाम्रो घर त कहाँ हो कहाँ देखिन्छ, यस्तो फाट्छ खरे। के गर्ने साथीहरू, मोबाइलको स्थिति पनि यस्तै छ खरे। यहाँदेखि आएको। ल हामी यहाँबाट प्रवेश गऱ्यौँ। ल त्यहाँ घर पुगेपछि देखाउने छु। हामी तकलामा आइयो, फुपूको चौरासीमा आएको क्या हामी यहाँ। मलाई त कसै कसैले त गाली गर्छन् क्या फेरि, यस्तो हो नि त गाउँघरमा अलि बुझ्दैनन्, यस्तो भलक भन्ने के हो, भिडियो खिच्ने भन्ने मन पार्दैनन् कसै कसैले त। अनि त्यही भएर तेरो टाउको गर्ने भन्नुहुन्थ्यो सासूले, आइज त नि व्यवस्था गरेर भन्नुभएको थियो। अनि आएको गरे हाम्रो गाउँ यी कस्तो अनौठो देखिन्छ क्या साथीहरू। हामी यस्तो रोडैबाट यस्तो आइयो कर तेर्सो, त्यो मेरो घरदेखिको रोडबाट यता आइयो करे। तिनचुले यता माथि यो कुहिरो लागेको यता हो करे। यो माथिदेखि बस्ती छ हाम्रोतिर, यसलाई अब बस्ती उपल्लो घडेरी भन्छ, माथि छारी डाँडा। अनि उता देख्नु सक्नुहुन्छ यो धुरी काटेपछि घाँटी काटेपछि देउराली भयो करे। अनि हामी यति माथि माथि हिमाल पनि देखिन्छ, अनि बादल लागेर देखिएको छैन। अनि यता यो हामी चौरासी घर आइपुग्यौँ। अझ थाँक्रामा काँक्रा आइछ भाइ यहाँ त। ल आइयो। भिडियो बनाउनु हेर्नुहुन्छ भनेर भाँडा माझ्ने कार्यक्रम रहेछ यता। सम्मले पानी खान लाने यस्तो चिसोमा। जग्गिया कहाँ हो? आँगनमा। यताबाट पनि देखिन्छ हाम्रो स्कुल अनि तलतिरको गाउँ। यता रोटी बनाउँदै हिँड्छ फेरि सम्मले। आहा कस्तो बने खान रोटी। ओहो रोता त दुई त ताइ हो।
ल मलाई खिच।
ल ल यता हेर्नुहोस्, काइँली बजै खसियाको छ यहाँ फेरि।
मलाई भिडियो बनाइदिन्छ।
बेलौती खान लागेछ नि यता फेरि। आउँदा बित्तिकै बान्न लगाएको रहेछ। उता हो जग्गिया। ए कुल्छेरा के पकाउनु लानु त? पुरुष टिम रहेछ साथीहरू, भात पकाउनु लाउनु भएको रहेछ हाम्रो अङ्कलले। Welcome सबैजनालाई। के बनाउनु लाग्यो तरकारी? भात पाकिसक्यो।
त्यो खिच्ने जग्गा छ त्यस्तो गर्नु
भदै।
भात पाक्यो, सब्जी पाक्दैछ।
अब हेर्नुहोस् साथीहरू, हाम्रो एकदमै बारीको उत्पादन नै हाम्रै अर्ग्यानिक सिमी हो हाम्रो अहिलेको लागि।
यो भेजिटेबल बनाउनु लाग्यो, आलु छ।
अनि आलु पनि रहेछ तल, तरकारीको लागि तयारी गर्दै हुनुहुँदो रहेछ।
अब ज्यान रोटी हाल्न लाग्यो है साथीहरू। म आइपुगेर पनि हेर्नुहोस् त मैले रोटी कस्तो बनाउँदैछु है साथीहरू। यस्तो हो राम्रो बनाउन सकिन्न रोटी।
अझ ठुला बनाऊँ कि अझ ठिकै छ? ठिकै छ। अलि सबै फेरतिर आएको पो चिसो भएको थियो र। बिछाउने पनि गराइदिएछु।
पानी कान्छे पानी आयो भने
रातभरि दोहोरी गाउने हो का। जुम पनि गरेको बाबु। ओ कति मिठो हाँसेको रका बाहिर।
तिनचुले जाने भनेको सहायतै परिन, सहायतै परिन।
बनाउनु भनेको।
यहाँ म हाँसु सानो सानो हाँसेछु मान्छे हानी बेला फोटो नखिच, हानी बेला खिच्ने।
खतरा।
सुनिस् नानी बाबु, उता त पुरै छाया देख्नु त बज्यो। बरा साथीको चौरासी भनेर बजेरी आउनु भएको छ करे फुपूको चौरासीमा दवाली मिलाएर बस्यान् तिनटा। दवाली दवाली भइरह होला करे। हाम्रो चौरासी कहिले गर्ने हो भन्यो होला नि यो दुईटाले फेरि। रेमलले क्या मेरो पुरपुराइ नि भइन भनेर भाइ, मेरो पुरपुराइ भइन भन्ने क्या स्कुलमा, मेरो पुरपुराइ भइन भन्ने क्या। यी जुम्ल्या जुम्ल्या दुई बहिनी, तपाईँको पोटो देखाउनु त ल। कुन दिदी कुन बहिनी? जुम्ल्या जुम्ल्या दिदी बहिनी हुनुहुन्छ क्या छामाहरू? कुन दिदी कुन बहिनी? गौरा को? गौरा तपाईँ पार्वता। ल आज यो चौरासी पूजामा चुप्पा गर्नु।
अहिले झगडा गऱ्यो भने, अहिले झगडा गऱ्यो भने त्यही भएर फोन गर्ने उनीहरूलाई।
अङ्कलले खाने र? ए ल ल।
खै
हाम्रो दुईटा बजैहरू पनि आउनु भएको छ क्या साथीको त्यो भनेर। यता हेर्नु बजै, बजैको पनि चौरासी गर्ने हो अब। हाम्रो बजै माइतको परको बजै सासूको आमा। मैले फेरि सबैको भिडियो गराउँदै राख्दै क्या मेमोरीको लागि साथीहरू। उहाँ छामालाई रोटी हाल्नु लाग्नु। ल कस्तो भयो, कस्ता भयो रोता?
कन्न मार्छु लौ।
ल एकदम यो चौरासी पूजाको एकदम यो महिला समूहले भाँडा धुन लाउनु भएको छ के अरे। यो सँगसँगै विशेष अब यहाँ बाजागाजासहित अब तिनचुले प्रस्थान हुन्छ एकछिनपछि है। ल यो एकदम स्पेसल खाना है। ल यता अरू तयारी हुँदैछ।
आएनन् करे मेरो त नानी रुन्छ क्या।
ए तन्नै हुनुहुन्छ। ल यो खाजाको लागि सेलरोटी हाम्रा छामाले हालिराख्नु भएको छ के अरे रोटी। यता त फुपै हो के अरे, अब हाम्रो फुपू यता अर्को फुपू, ए ठुल मम्मी फुपूहरू। ल।
पार्वती त जापान गएको नि।
यस्तो छ, यसमा के भनेको छ भने अब भोलि पनि यही कुरा हुन्छ। अब यो मैले सिरिसमा के लान्थेँ, त्यो भोलिको पहाडको राजा लान मिल्दैन आज। अब भने मैले भगवान् श्रीकृष्णकोमा लानेछु, स्वर्गमा छैन। अब हेर्दै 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 गएँ, आखिर चित्रगुप्त वर्मा भने वर्माको काम हुन्छ त। चित्रगुप्त वर्मा चाहिँ त्यो चाहिँ स्वर्गका मालिक अथवा धर्मराजका मालिक हो। धर्मराजले राख्छ नाम धर्मराज। यमराज पनि भन्छ। यमराज भनेका दण्ड दिनलाई हो, राम्रो काम गर्न धर्मराज पनि भन्छ। यहाँ पुलिस पनि धर्मराज हो नि त, कोही त राम्रो नियरीलाई धर्मराज हो। त्यो पनि धर्मराजले गएर खाता हेर्दा त तिम्रो लेखेको खाँदा सबै छ, अन्न छैन, के खाम त? जाऊ मर्त्यलोकमा जाऊ, तिम्रो मासु आफै खाऊ। जाऊ न मर्त्यलोक, जाऊ न मर्त्यलोक, आफ्नो मासु आफै खान जाऊ न मर्त्यलोक।
ल है साथीहरू, यहाँ भोलिपल्ट चौरासी फुपू नाच्दै हुनुहुँदैछ। अनि यो भिडियो चाहिँ मैले अरूबाट लिएको थिएँ अनि यहाँ जोइन गरिदिएको, म चाहिँ जान पाइनँ। तिनचुले गएर आएर अनि घरै बस्नुपर्ने हो। सासू अनि के अरे सर पनि उतै बिजी बिजी भएर उतै झर्नुहुन्छ अरे तिनचुलेबाट। अनि म यसमा जोइन गर्दैछु। यहाँ फुपू नाच्नु भएको यसरी, हामी पनि सँगै नाच्न मन थियो तर के गर्ने, कारणवश जान पाइनँ। एकदमै दुःख व्यक्त गरेको थिएँ मैले। अनि फुपू आउनु भेटेपछि भन्ने छु म फुपूलाई यस्तो यस्तो भयो भनेर। अनि साथीहरू, आजको भ्लग चाहिँ यस्तो भयो। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु साथीहरू। Bye bye.